सानो बाबु अनि केही परिवारहरू, व्यक्तित्वहरू तपाईँले देख्दै हुनुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, साह्रै इन्ट्रेस्टिङ छ। उहाँहरूको छोरा 81 गायब हुनुभयो। यतिखेर उहाँहरू आउनु भएको छ मिडियामा। उहाँले पुलिस पनि रिपोर्ट गर्नुभयो।
दुईपल्ट हामीले गरेको।
उहाँहरूले के भन्नुहुन्छ कि त्यो छोराको लास चाहियो कि सास चाहियो भन्ने हिसाबमा आउनु भएको छ।
हजुर हजुर हजुर।
नमस्ते बाबा, तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो सबला मोहली,
तपाईँको कुन भाइ छोरा हराउनु भयो?
माइला छोरा देवान मोहली।
कति भयो हराउनु भएको?
भयो 10-11 महिना चाहिँ झनै पुग्यो होला जस्तै होइन।
10-11 महिना भयो।
हजुर।
खास चाहिँ तपाईँको छोरा चाहिँ के कारणले हराउनु भयो? यसो तपाईँको मनमा कसरी हराउनु पुग्यो?
ऊ चाहिँ अब यहाँ हाम्रो घर परिवारको सरसल्लाह चाहिँ विदेश जान्छु भनेर ऊ चाहिँ घरबाट बिदा लिएर गएको।
कुन देश जान्छु भनेर?
कुवेत आजाद भिसामा जान्छु भनेर।
हो, त्यो चाहिँ कस्तो विषय हो खास चाहिँ त्यो हजुरले भनिदिनुहोस् न।
यो आजाद भिसा भन्नाले चाहिँ अब त्यहीँको सरकारी, त्यहीँको लोकल जस्तै अब काम गर्न, हजुर, लोकल बन्न पाइने, अनि त्यस
ए, लोकल बन्नु पाइने कुवेतमा
हजुर,
भएपछि त्यहाँको लोकल बराबरै सेलरीहरू पनि पाइन्छ भन्ने एउटा त्यो प्रकारको रहेछ कि आजाद भिसा चाहिँ।
त्यो पाइन्छ र?
त्यो अब हामीलाई पनि एक्ज्याक्ट नै थाहा भएन, तर यो आजाद भिसा भने चाहिँ त्यस्तो खालको हो कि हो भन्ने खालको चाहिँ हामीले पनि सुनाइमा चाहिँ त्यो आएको छ।
त्यस्तै भन्थ्यो।
तपाईँको भाइ, तपाईँको शुभ नाम?
हजुर भाइ, मेरो सुमन मोहली हो,
सुमन मोहली। तपाईँको भाइ देवान मोहली यतिखेर सम्पर्कविहीन हुनुहुन्छ।
देवान मोहली। हजुर, अहिले उहाँ सम्पर्कविहीनै हुनुहुन्छ।
उहाँहरूको छोराहरू दुईजना।
हजुर।
भनेपछि तपाईँको भाइलाई यतिखेर हाम्रो भिडियो देख्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने अब ऊ जहाँ छ, जोसँग भए तापनि ऊ जहाँ छ, यो भिडियो उसले हेरिरहेको छ भने ऊ परिवारसँग सम्पर्कमा आओस् र हामी परिवारबाट पनि उसलाई अझै पनि यो घरमा स्वागत हामी उहाँ गरिरहेका छौँ होइन। ऊ घरमा एउटा सम्पर्कद्वारा आइपुगोस् र अबको बाँकी समयमा के गर्नुपर्ने हो त्यो एउटा परिवार सरसल्लाह गर्ने भन्ने हाम्रो चाहिँ उद्देश्य त्यो हो।
सल्लाह गर्ने उद्देश्य छ।
हजुर।
तर तपाईँको भाइ चाहिँ सम्पर्कविहीन हुनुभएको छ होइन? त्यस्तो तलमाथि त हुनुभएको छैन होला नि बाबा तपाईँको के छ?
त्यस्तो कुराहरू चाहिँ अब जहाँ तक मलाई लाग्छ त्यस्तो चाहिँ तलमाथि चाहिँ छैन जस्तो।
छैन। जस्तो हजुरले भन्नुभयो अब पैसा चाहिँ बोकेर बेपत्ता हुनुभएको छ, विदेश जान्छु भन्ने मान्छे कतै पैसाको कारणले होइन, कतै तपाईँको छोरालाई केही त भएको छैन, कतै बन्धक कसैको हातमा बन्धक पो पर्नु भएको छ कि होइन, कसैसँग चाहिँ मायाजालमा फसेर हिलोको दलदल हुन्छ नि, अब माथि निस्किनु पनि नसकिने, तल भाँसिनु पनि डुबेर जानु पनि नसकिने, के जस्तो लाग्छ तपाईँको छोरा 81 त्यसरी?
हजुर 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 हजुर। अब त्यो चाहिँ अब हजुर। अब त्यस्तो कुरामा चाहिँ अब अहिलेसम्म थाहा नपाएपछि अब के हो भन्ने कुरा चाहिँ भन्नु सकिएन होइन।
सकिएन।
होइन, उसले चाहिँ हाम्रो चाहिँ एउटा आश र विश्वास चाहिँ अब ऊ जहाँ भए पनि होइन, ऊ चाहिँ घर आउनुपर्ने चाहिँ हुन्छ। किनभने अब किन उसले चाहिँ सम्पर्क चाहिँ गर्नु सकेन घरको मान्छेसँग होइन। अब त्यो भएर अब चाहिँ हामीलाई धेरै दुःख छ होइन।
दुःख लागिरहेको छ।
दुःख लागेको छ अब, किनभने उसको हातमा पैसा छ होइन। अब कोही फाटाले होइन केही गर्नु सक्छ नि त। त्यसैले गर्दाखेरि त्यतापट्टि पनि हामी सोध्दैछौँ कि त्यो होइन छ कि छैन, सम्पर्क हुँदैन, के हो कस्तो हो, त्यो कुरामा पनि हामीलाई अलिकति तनाव छ होइन।
सोधेर हो, तनाव छ। आमा, तपाईँको छोरा के भन्न चाहनुहुन्छ?
जसरी भए पनि घर आइदिनु।
आइदिनु छोरालाई।
हजुर।
तपाईँको नाम के आमा?
मुङ्गुली।
मुङ्गुली।
हजुर।
तपाईँको छोरा अब होइन खाइ नखाइ हुर्काएको छोरा अब 10-11 महिना भयो सम्पर्कविहीन हुनुहुन्छ, अब दुःख हुन्छ, चिन्ता हुन्छ, जन्म दिने बाबा आमा।
छैन छैन।